ल हेलो गाइस, तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। मेरो नाम हो सन्देश बुढाथोकी मगर र तपाईहरु हेर्दै हुनुहुन्छ सन्देश एमजिआर ब्लग। र अहिले म आफ्नो घरै छु र म के के गर्ने छु भनेर देखाउने छु। र त्यस्तै पहिलाको जस्तै अब म फेरि पनि दिनदिनै त्यही वर्कसपतिर जान्छु हैन। अहिले सबै मैले कामहरू गरिसकेँ, त्यही दाना दिन छ कुखुरालाई र पानी भर्नु छ, त्यही गर्छु म। हेर्दै जानु ल। गाइजहरू यहाँ कुखुरालाई दिने दाना पहिला चल्ला र माउलाई दिन्छु। ल गाइजहरू मैले भरिसकेँ अब दानाको लागि कुखुरालाई दाना दिन्छु। पहिला सुरुमा यता खोले जस्तो गर्नु पर्यो, त्यसपछि यिनीहरू यता आउँछ होइन। त्यस यस्तो गरेपछि झ्याप्प अनि म अरे सक्नुहुन्छ चल्लाहरू कस्तो माउ यता पानीहरू त छ। गाइजहरू अब ठुल्ठुलोलाई पनि दिन्छु। अब ठुल्ठुलोको लागि अब मकै दिन्छौँ हामीले, मकै खान्छ। गाइजहरू अब ठुल्ठुलोलाई दिने पाली। हा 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 सुस खा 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 खा। पनि पानी छ, दाना दिने हो। पानी यस्तो कुखुरा एउटा भाले अरू सब पोथ्यो। गाइजहरू मैले दाना पनि दिइसकेँ होइन। अब फेरि अहिले पछि अब खाना खाएर अब म जानेछु त्यही वर्कसप। अहिले हेर्न सक्नुहुन्छ बाहिर त्यहाँदेखि अघि त बसिरह
आयो भने शुक्रबारै।
यिनी के होला त
अस्ति शुक्रबारै आशीर्वाद गर्छ।
ए नि त क्युटी नै यिनीहरू।
मेरोमा त आएकै छैन।
अहिले म फेरि अब बोतलमा खाली बोतलहरूमा पानी भर्न जाँदैछु। अब यति मात्र हो खाली बोतल अब भर्छु। अब यहाँ फिल्टर गरेको पानी भर्छु। गाइजहरू मैले पानी पनि भरिसक्यो। अब पानी भरेको फ्रिजमा राख्न जाँदैछु।
ल गाइजहरू अब लास्टसम्म हेरिदिनु होला गाइजहरू प्लिज। अहिले हाम्रो घर लाइन गएको छ, त्यही पनि हाम्रो इन्भर्टर छ, त्यही भएर हाम्रो घर लाइन जान्न हामी करेन्टबाट त्यस्तो छटपटी पर्दैन। त्यही पनि यार रातितिर त हुन्छ गर्मी, यस्तो यार पङ्खा चले पनि यार गर्मी त हुन्छ, त्यही पनि यार हाम्रो लाइन त जान्न, त्यही त खतरनाक चिज। Yes, that is dangerous चिज of our house. ल गाइजहरू ल फेरि अब हेर्दै जानु होला, अब यसमा फेरि भेटौँला। ल गाइजहरू हेर्न सक्नुहुन्छ मेरो खाना, अब यही खाएर म अब जान्छु वर्कसप। ल गाइजहरू खाइहालौँ एक कास। ल गाइजहरू अब जाने बेला भेटौँला, फेरि हेर्दै जानुला। गाइजहरू म अब वर्कसप जानको लागि घरबाट निक्लिसकेँ। मेरो यहाँ वर्कसपमा गएर लाउने कपडा र मैले यस्तो कपडा लगाएको छु। गाइजहरू हाम्रो दिनमा बल्ल दुईचोटि छुट्टी हुन्छ, दिनमा बल्ल दुईचोटि छुट्टी हुन्छ गाइजहरू। त्यही शुक्रबार र शनिबार मात्र, नत्र अरू दिन त सबै हामी त्यो वर्कसपमा हुन्छौँ। आइतबारदेखि शुक्रबारसम्म त बिहिबारसम्म त त्यही वर्कसपमै हुन्छौँ, अनि अरू दिन दुई दिन मात्र छुट्टी हुन्छ होइन। ल अब एकैचोटि त्यही मनोजको घर गएर भेटौँ, त्यहाँदेखि फेरि हामी वर्कसप जान्छौँ। ल अहिले हामी मनोजको घरबाट निक्लेर पनि यहाँ आधी बाटो आइसक्यौँ। त्यसपछि मैले किन शुक्रबार र शनिबार छुट्टी हुन्छ भनेको भन्दाखेरि हामी त्यो टेक्निकलबाट हो नि त ओजिटीमा त्यो वर्कसप गएको, त्यही भएर हामी स्कुल हाजिर हुन शुक्रबार जानुपर्छ र त्यहाँ शुक्रबार स्कुल गएपछि अनि शनिबार पनि छुट्टी हुन्छ, त्यही भएर हाम्रो दुई दिन छुट्टी हुन्छ भनेको। र अब हिँड्दैछौँ हामी हिँड्दैछौँ। बाटोमा हेर्न सक्नुहुन्छ, यता नि एउटा बाटो बन्दैछ। ल एकैचोटि फेरि त्यही गएर भेट्छ। गाइजहरू वर्कसपमा पनि आइयो र कपडा सपडा फेरियो। अब केही गाडी साडी अब आएन, अब काम छैन, अब यत्तिकै मस्त कुर्सीमा बस्ने, अब हावा खाने होइन। अहिले अङ्कल हुनुहुन्न, त्यही भएर अहिले यो कुर्सीमा बसेर हावा खाएको, नत्र अहिले त हाम्रो हावा खाने त बाहिरै छ होइन। अब के भन्दैन, अब मस्त अब एकछिन त मस्त बस्न पाइयो नि त होइन, जे भन्नु खतरनाक चिज। अब उता हेर्नु सक्नुहुन्छ अगाडि ट्रक स्रक छ होइन, सामानहरू छ यहाँ, तेल सेल छ, तेल सेल यहाँ अगाडि यस्तो टेबल छ। र गाइजहरू अब अहिले फेरि गाडी साडीहरू आयो भने फेरि भेटौँ। हामी अहिले नास्ता खाने ठाउँमा आइसक्यौँ। आन्टी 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 हामीलाई नास्ता दिनु त।
हजुर। भर्खर गएको बिहान। हजुर आउने ल भन्नु के हो, के खाने हो?
के खाने हो? समोसा मटर दिनु न त।
उसले
गाइजहरू हामीले समोसा मटर मागेको छौँ, अब अहिले पछि आउँछ। दादा कचौरी हेर्नु देखाउनु, अब आएपछि देखाउँछु। गाइजहरू हाम्रो नास्ता आइसकेको छ, अब खान्छौँ हामी समोसा मटर हो। तातो तातो रहेछ।
खाने निम्बु अमिलो खानुहोस्। अगाडि चाहिँ निम्बु हालिदियो, खट्टा मिठा। चाट मसला। अब दामी हुन्छ। ल हामी खाँदै गर्छौँ, मैले फेरि भेटौँला। गाइजहरू हामी नास्ता खाने ठाउँबाट निक्लेर यहाँ वर्कसपमा आइसक्यौँ। आज त्यस्तो धेरै काम पनि आएको छैन र अहिले हामी यतिकै फ्री बस्यौँ। तर एउटा गाडी आएको छ, बिहानै आएको थियो त्यो। अब त्यसको अब समस्या अब के छ अहिले थाहा पाउनुको लागि लास्टसम्म हेर्नु होला। यो गाडीको अब के समस्या अब लास्टसम्म हेर्न पाउनुहुन्छ। लास्टसम्म हेर्नुभयो भने हेर्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। त्यो भने नि किन ब्लर देख्छ, ल क्लियर देख्यो होला। अब हेर्दै जानु लास्टसम्म। स्टार्ट। गाइजहरू हामीले यो बुसमा यो के भन्छ यसलाई, WD भन्ने हाल्यो यहाँ बुसमा। हेर्नु अरू पनि नाम होला नि केही, WD-40।
सुन्नुमा सजिलो छ त नि
यसो यो बुस मात्रै फेर्ने हो
सजिलो छ भन्छन्।
हुन त त्यो ठिक्क ठाउँमा त हो नि यो के हो स्ट्यान्डको स्ट्यान्ड
निकाल्न कसरी निकालेको थियो? यो पर्छ यो खुला न यो।
गाइजहरू हामीले यहाँ एक्सलको बुस फेर्ने भनेको यहाँ यो निक्लेकै छैन यार, यस्तो साह्रो भयो केमा अट्क्यो। अहिले अब जसो तसो निकालेर अब हामीले चेन्ज गर्नेछौँ। अब हेर्नु होला लास्टसम्म। निक्लिसकेको छ, देख्न सक्नुहुन्छ यस्तो भित्र अट्केको थियो। अब बल्ल अब यसो बुस हालिन्छ। देखिएन क्या थोप्रा, थोप्रा देखिएन क्या। हेर्नु ल फेरि अब यो बुस हालेर अब जोडेपछि भेटौँ। बिहान बुस जोड्ने बेला भेटौँ।
गाइजहरू अब हामी अब यो लेन्थमा लिएर गएर अब यसको यो अब यहाँ के नट रहेछ त्यसलाई हामी निकाल्नेछौँ। लेन्थकोमा गएर यहाँ आइसकेको छौँ। हजुरलाई देखाइदिन्छ किन क्या यहाँ। एकछिन। गाइजहरू यहाँ गियरहरू छ। यता यहाँ ट्रकहरूको हुन्छ, यहाँ टिप्पर ट्रकहरूको। यतैतिर हामी नास्ता खान आउँछौँ यता उता।
SM 6375 के त्यो के अरे त्यो SM 63 लेखेर पठाइदिन्छु।
तल ग्रिस ल्याउ त, ग्रिस ल्याउ।
अब यसलाई पनि घुमाउने भयो ग्रिस राखेर।
उसले यो फसाउ त, अनि त्यहाँदेखि प्लेट राखेर
बुस पो कस्तो खाले छ त यो यार,
राम्रै
यो राम्रो हो। यो कुन कुन लटको थाहा छ? आगे सर कुन लटको थाहा छ? जुन बेला त्यो मगाउँदा त्यो हाल्दाखेरि प्राङ प्राङ फुटेको थियो नि, भेजा गराएको थियो त्यो बेलामा। त्यो फेपै नआए जस्तो भएको थियो भाइ यार।
एउटा त यो फटाउ।
एकचोटि यो गाडीको त अब पुरा हुन लागिसक्यो, अब यहाँ फिट गर्दै हुनुहुन्छ। त्यसरी टायर हाल्नु कालो हाल्यो, के निकाल्नु
सापट निकाल तानेर।
ए अब यसको पनि यहाँ तार निकालेर चेन्ज गरिसक्यो, ए चेक गऱ्यौँ त ब्रेक। अब यहाँको पोपुलर साथ निकाल्छ, कसरी निक्लिन्छ
त्यसो तान्न त आउँछ पर्दै।
ल ल पोपुलर साथ निकाल्यो। यहीँ राखेको थियो। अब यसको पनि काम हुँदै गर्छ, अब हेर्दै जानुहोस् गाइजहरू। अब फेरि पनि अब भेटौँ एकछिनमा। अब गाइजहरू अहिले म घर आइसकेको छु वर्कसपबाट। अब कामसाम अब थोरै अब काम बच्यो, अब जोड्ने सोड्ने अब खोलेर आएको, अब भोलि जोड्ने हो। ल अहिलेलाई त भ्याइयो। त्यो अहिले म घर आइसक्यो, अब कपडा सपडा फेरेर अब खानासाना खाने हो। त्यसपछि अब हजुरलाई लास्टसम्म हेरिदिएकोमा मनदेखि नै के अरे धन्यवाद र लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। यति नै भन्दै अब अर्को भ्लगमा भेटौँला।